क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका सचिव पारस खड्काले हालै टीकाराम यात्रीसँगको इन्टरभ्यूमा आदिल आलमको विषयलाई लिएर र उनको निलम्बनको विषयलाई लिएर चर्चा गरेका छन्। आदिल आलमको निलम्बनको बारेमा पारस खड्का भन्छन्, आदिल आलमको केस नेपालको कानुनले सफाई दिएको छ। सफाई दिएसँगै नेपालमा स्पोर्ट ल र स्पोर्ट फिक्सिङ र म्याच फिक्सिङको कानुन रहेन रहेछ। त्यो कानुन नभएपछि उहाँले गर्नुभएको हो या होइन भन्ने कुरामा कानुनले उहाँलाई सफाई दिएको छ र उहाँले सफाई पाएसँगै क्यान यति बेला इन्टरनेसनल क्रिकेट काउन्सिल ICC अन्तर्गत छौँ। उहाँहरूको आफ्नै एन्टी करप्सन युनिट हुन्छ, जहाँ हरेक राष्ट्रिय अन्तर्राष्ट्रिय म्याच हुँदाखेरि मोनिटरिङ गरेको हुन्छ कि स्पोर्ट फिक्सिङ म्याच फिक्सिङमा खेलाडीहरू छन् या छैनन् भन्ने कुरामा। त्यही अनुरूपमा हामीले आइसिसीसँग समन्वयन गरिसकेका छौँ। आइसिसीको नियमअनुसार जबसम्म एन्टी करप्सन युनिटले क्लियरेन्स दिँदैन, उहाँलाई आधिकारिक रूपमा आइसिसीको मेम्बर ODI nation भएकाले त्यो प्रावधान पाइसकेका छैनौँ र जबसम्म आइसिसीले क्लियरेन्स दिन सक्दैन र उहाँलाई खेल्नको लागि अनुमति दिँदैन तबसम्म हामीले उहाँलाई खेलाउन चाहेर पनि खेलाउन। तपाईँलाई पारस खड्काको कुरा कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया राख्नुहोला र के आदिल आलमले साँच्चै गल्ती गरेका छन्? के लाग्छ? के तपाईँहरू आदिल आलमलाई पूर्ण रूपमा नेपाली क्रिकेटमा हेर्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।